छोडिदियो यार, म त टोइलेट गएको थिएँ, यहाँ के के भइसकेको छ यार। गाली नगर यार, गाली गर्ने काम छैन।
गाली मैले एकचोटि पनि आमा चगारी गाली गरेको छैन।
तपाईँ टोइलेट पनि लामै जानुभयो त यार सुपरम्यानजी।
उसले गर्ने भनेको आमा चगारी गाली हो, त्यही पनि बाल हो मलाई।
होइन, म टोइलेटमा यहाँ टोइलेट ब्रेक लिएको थिएँ क्या।
त्यही त लामै जानुभयो त टोइलेट पनि भने।
भनेपछि सुपरम्यान दाइले केही सुन्नै पाउनु भएन।
लामो लङ टोइलेट गएको थिएँ, लङ टोइलेट।
केटाहरूले बिजोग हानिसक्यो दाइ।
यार के भयो यार, टाढा नबोल है।
भनेपछि तपाईँले सुन्न पाउनु भएन।
लसुनको औकात पुगेन मलाई। अब के चाहिँ
ए पाण्डे
भरे म
गर्न सक्छ लसुनको?
दाइ, यो बोर्डमा त्यस्तो कुराहरू नगर। तिमीहरू आफ्नो पर्सनल कुरा छ भने आफ्नै ठाउँमा गर, यता रमाइलो गर, फन गर।
कुरा केही छैन। यो लसुनसँग पर्सनल भयो भने त म मरिदिन्छु होला सिधै। लसुन जस्तो मान्छेसँग पर्सनल कुरा हुन्छ? भौतिक कुरा छ, हाम्रो आइक्यू लेभलको कुरा छ, कसको चाहिँ आइक्यू ठुलो छ भन्ने कुरा हो।
तपाईँहरू लड्नु साटा बरु। हेलो हेलो हेलो, तपाईँहरू लड्नु साटा बिचरा गरिमा बहिनीको बारेमा बोल्नु न, लाइभमा बसेर काठमाडौँमा प्रोटेस्ट भइरहेको छ, सबजना जानु भन्नु, त्यस्तो भन्नु नि। तपाईँहरू के हो यार, नेपालीहरू के हो यार?
त्यो चाहिँ एकदमै सेन्सिटिभ विषय हो, तर लसुनले चाहिँ के भन्यो भने मलाई चाहिँ सिकाउनुहोस् रे, तिनवटा युट्युब भिडियो हेर भनेको मलाई चाहिँ अर्को छोरो यताउता भन्, केही गर्न सक्दैन फेरि मसँग कुरा नै गर्न सक्दैन। अनि पहिला युट्युब भिडियो हेर मुला। ल
मलाई पनि थर्काउनु हो, मलाई पनि थर्काउनु सबजना मिलेर, तर यसो आवाज उठाइदिनु न। तपाईँहरू ठुल्ठुलो मान्छेहरू हो तपाईँहरू यार, म त भर्खरको बच्चाले उठाइरहेको छु यार।
ल ल, अरू कुरा गर्छु म, ठिकै छ।
टपिक चेन्ज हानिदिनु दाइहरू यार, प्लिज यार।
अब के टपिक चेन्ज गर्छौँ भने जेनजीको त्यत्रो रगत बग्यो अनि शेरबहादुर देउवाले चाहिँ त्यस्तो के अरे गर्जेर कुरा गर्यो भन्नुहोस्। अब शेरबहादुर देउवाको बारेमा कुरा गर्नुहोस्।
हेर त, तिम्रो फोटो त बगाइसकेको छ यता टोइलेटमा।
मलाई सामान्य कुरा हो, त्यो कुरा नै होइन।
ल ल ल।
मैले अरू साँच्चै मेरो गर्लफ्रेन्डसँग फोटो खिच्छु ब्रो।
ओइ अड्कियो फेरि, पानी खर्च गर यार।
गर्न
ओ लसुन दाई, लसुन दाई, मेरो पनि फोटो बगाइदिनु न।
गर्न सक्ने त्यति हो, अझै बढी गर्न सक त।
खाइस् होइन, रन्डीका छोरा, बिगटभन्दा अगाडि फुकाइदियो भने मान्छ नि।
ओ लसुन दाई, लसुन दाई, मेरो पनि फोटो, मेरो पनि बगाइदिनु
अश्लील कुरा नगर त।
ओ रेकर्ड हाल्नु सबले, पाण्डेको फोटोमा लसुनले मुत्यो भनेर रेकर्ड कुदा मुजी
न ल।
केही गर्न सक्दैन ब्रो।
सुपरम्यानको ब्रडमा
तिमीले कुदायो, मलाई असर नै परेन। अब के गर्छ, के गर्छ नेक्स्ट लेभल चाहिँ के गर्छ भन।
हो। अब तेरो आमाको फोटोमा, अब तेरो बाबु आमाको फोटो।
यत्तिकै जित्दिएँ मैले, आइक्यू लेभलमै जित।
यार यो मेरो बारीमा हेर न, यहाँ कति हरियो घाँसपात यार, आम्मामा।
के के साग हो त्यो?
दा अलिकति पालक खुवाउनु पऱ्यो, मेरो पिसाब लास्टै पहेँलो भयो दाइ।
यो साग खाऊ घरमा बारीमा रोपेर। प्रिन्ट अलिक कम, प्रिन्ट अलिक यो पालुङ्गो धनियाँ, यो लसुन अलि यो प्रिन्ट कम गर, यो सागपातहरू रोपाइ गर यार बरु।
तिमी चुप लाग न लसुन। यो उस चाहिँ साग चाहिँ के हो भन त, भन्नुहोस् त सुपरम्यानजी।
यहाँ छ, ए पुरै छ क्या यहाँ।
प्रिन्ट कम गर भनेको दाइ, अस्ति प्रिन्ट गर भनेर मानेन लसुनले, आज एकैछिन प्रिन्ट गरेर बगाइदिए। अस्ति गेम खेल्दा प्रिन्ट गरेर बगाउँथ्यो एउटा, हेर्नु ट्रायल भनेको मानेको छैन, आज लट्टै बगाइदियो यार पाण्डेको फोटो।
ए अहिले प्रिन्ट गरेको पाण्डेको फोटो, पाण्डेको फोटो अहिले प्रिन्ट गरेको।
पाण्डेको फोटो कुदाएर पनि केही छैन के। कस्तो मेरो गीतहरू सुन्नु न, मैले कस्तो कस्तो भनेको छु, आफ्नै कस्तो कस्तो भन्छु। त्यो सामान्य भन्ने चाहिँ मान्छेहरूले जे भने मलाई मेरो गीत सुन त ल एकचोटि, उसमा गएर प्रोफाइल के लाग्छ। मेरो एउटा मात्र फोटो हो यो, लिटरली युट्युब भिडियो बनाएको छ पाण्डे जोक्स भनेर, हेर्नु एकचोटि युट्युबमा। मेरो लिटरली इन्स्टाग्राममा भेरिफाइड आइडी फोटो कुदाउ। तिम्रो औकात नै त्यति हो। अनि आइक्यू लेभलमा मसँग पुग्न सक्नु
तेरो औकात भनेको अब बुटवलबाट तेरो परिवारलाई निकाल्ने पर्छ कि अब तेरो औकात नहोस्।
1K बुटवलको एभरेस्ट बोर्डिङको साइडको हरियो घर ल भन, के गर्न सक्छौ?
स्टोनी फ्रेन्सेसलाई कन्ट्याक्टमा ले त। स्टोनी फ्रेन्सेसलाई कन्ट्याक्टमा ले, फ्रेन्सेसको कन्टेन्ट चला, किनकि फ्रेन्सेस र यिनीहरू फ्यामिली फ्रेन्ड हो।
फ्रान्सिसले केही गर्न सक्दैन। फ्रान्सिस भन्ने चाहिँ मेरो एक्स गर्लफ्रेन्ड, एक्स गर्लफ्रेन्डले के गर्न सक्ने हो र?
फ्रेन्सेस र यसको, किनकि मेरै लाइफबाट फ्रेन्सेस र यस यो पाण्डे र फ्रेन्सेसको बाबुआमा सब बोलेको छ क्या।
के भन्छ यहाँ, लसुन डन हो पाण्डे दिमागी कार।
फ्रान्सिसले केही गर्न सक्दैन। मेरो एक्स गर्लफ्रेन्ड हो, एक्स गर्लफ्रेन्डको फोटो कुदाएर के गर्छ? मेरो यस्तो झगडा भएको फ्रान्सिससँग, के गर्न सक्छ?
हो, अब त्यहाँबाट निस्किन्छ तेरो सबै थोक।
केही गर्न सक्दैन। ल गर ल, अब तिम्रो कन्टेन्ट त्यही हो ल, बात दियो तिमीलाई।
होइन, त्यो हाम्रो कन्टेन्ट माइला हो, माइलाको सँगसँगै बिचन्तले पनि ठोकाइ खाने हो। ल आजबाट चाहिँ के सिक्यो भने
केही गर्न सक् बरु यही लाइफमा मसँग कुनै पनि टपिक गर, तिमीले जे विषयमा पढेको छौ त्यो विषयमा डिबेट गर्न सक ल।
पाण्डेको कन्टेन्टबाट के बुझ भने, हेर मैले आज 1000 धनमा सुपरम्यान दाईको ब्रडमा पाण्डेलाई टोइलेटमा भगा छ, बुझ है गिफ्टरहरू।
ब्रो, तिमी कुन विषयमा पढेको छौ, तिमीले गरेको होला लिस्ट। मसँग चाहिँ डिबेट गर्न सक्छ
डिबेटको कुरा छैन है त, झर्या झाँटो भाँडा मोल्न मुजी अस्ट्रेलियामा ठुलो कुरा नगर।
टपिकमा। मलाई तिम्रो आइक्यू लेभल कसरी थाहा हुन्छ? लास्ट कुदाउँदैमा फेक आइडी लिएर अनि आइक्यू लेभल थाहा हुँदैन नि त। कुनै पनि टपिक इन्टेलेक्चुअल डिबेट गर न त, त्यसपछि मैले मान्छु।
के हो लस के भन्छ यार त यहाँ किन यहाँ एउटा कमेन्ट आयो स्टोनीको कमेन्ट, लसुन डन हो पाण्डे दिमागी तार, के भनेको यार त्यो?
त्यो भने पनि त्यो उसको के अरे स्टोनी पनि त्यही हो, दिमाग तार फुस्केको। कुनै पनि जसले जसले कमेन्ट लेखिरहेको छ नि तिनीहरू माथि आऊ।
है कस्तो बिल्ला भयो है माया त नि, यही साथीभाइहरूको अगाडि फोटोमा मुताइ खाँदाखेरि कस्तो बिल्ला भयो कि भएन?
अँ यार, लास्टै केही पनि बिल्ला भएन, मैले त फिल गरेको छैन, अरूले फिल गरेको भए चाहिँ गुड लक तिमीहरू।
अरूले त लास्टै सरी फर you के अरे sorry for you, sorry for you भनेर भन्यो, कतिले भनिसक्यो।
यार उता उता के अरे उता
ब्रो लसुन, लसुन ब्रो, तिमीले चाहिँ कुनै
त्यो कुरा
अब
पनि टपिकमा डिबेट गर भनिरहेको छु त मैले।
सुपरम्यान दाईको गेम आउनु कति माइन्ड कुरा छोड्दै भए
भन्न त कमेन्टमा पाण्डेले नबोलिकन जित्यो भनिरहेछ नि त।
13 सेप्टेम्बर
अनि
अब हग्ने भनेर रिक्वेस्ट आयो। ओके ओके म हग्छु, कलर प्रिन्टमा ल
लसुनलाई ठुलोमा राखिदियो यार क्या।
अघि भने चाहिँ टिकटकको इतिहासमा पहिलो हुन सक्छ।
दाइ, हग्ने रिक्वेस्ट आयो जस्तो
ल ल, अग अग अग, प्लिज प्लिज अग यार, इन्ट्रेस्टिङ हुन सक्छ।
लसुनलाई ठुलोमा राखिदियो यार, किन नगर
तिम्रो औकात त्यति हो, ल अग। त्योभन्दा बढी चाहिँ के गर्न सक्छ?
आफू आफू नबाज यार, के बाज छ के।
केही छैन।
रमाइलो गरे होला, रमाइलो गरे, रमाइलो गरे हो एकछिन,
अब हामी फ्रेन्सेसतिर जाँदैछौँ। स्टोनी डियर फ्रेन्सेसलाई कल लगाउनु पर्ने भयो।
रमाइलो गरे हो दुईजनाले।
तिमीले केही गर्न सक्दैन क्या लसुन ब्रो, बुझेनौ? तिमीले केही गर्न सक्दैन। तिम्रो बरु मेन कुरा तिमीले गर्न सक्ने भने तिमीसँग यतिसम्म इन्टेलेक्चुअल लेभल छ भने मसँग कुनै पनि तिमीले आफूले जे पढेको जे थाहा भएको सबभन्दा बढी थाहा भएको कुरामा चाहिँ आर्ग्यु गर, मैले तिमीलाई हराइदिन्छु।
यहाँ सुन न त, तैँले सोचिरहेछस् मैले तँलाई बाल दिउँ होइन, अनि भ्युवरसिप जाओस् होइन, त्यो के अरे महिलाको कन्टेन्ट त डाइभर्ट छन्।
ल
अह तेरो पालो त बिग म्याच पछि मात्रै हो अहिले।
तेरो होइन क्या ब्रो, तिम्रो भन न, तिम्रो त्यति त भन्न सक्छौ नि तिमीले।
यस्तो हो क्या, म तेरो बाउ हो, तैँले मलाई तिमी भन्न मिल्छ तर तैँले मलाई तँ भन्न मिल्दैन क्या। मैले चाहिँ तँलाई तँ भन्न मिल्छ, किनकि तेरी आमालाई घोप्टो पराएर चिक्ने मै हो मुजी।
होइन होइन ब्रो, म होइन चिकेको छैन, मेरो आमाले चिकेको छैन हौ।
छ मुजी, अस्ति स्टोनीले भनिसक्यो मुजी, पाण्डेको छोरा रन्डीको
मलाई चाहिँ तिमी तिमी भन त एकचोटि तिमी।
होइन ब्रदरहरू, दुईजना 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 घडाङ गुडुङ लडौँ दुनियाँ गरौँ, बिचरा दाजुभाइ लड्दा लड्दै बाआमालाई नलिएर आउनु भने हौ।
ज्वाइँले चिक्ने तै होस् भनेर।
ल thank you so much है सबैलाई।